प्रकाश भुजेल हिरासतमा रहँदा श्रीमती लामिन तामाङले लेखिन भाबुक स्ट्याटस। हजुरको यो दुखद घडीमा हाम्रो बालबच्चा सम्हाल्न, घर सम्हाल्न र आफैले आफैलाई सम्झाउन बाहेक अरू केही गर्न सक्दिन। मलाई माफ गरिदिनु है, केही गर्न नसके नि सदा हजुरको साथमा छु भन्दै श्रीमती लामिन तामाङले भाबुक स्ट्याटस गुरु प्रकाश भुजेलको लागि लेखेकी छिन्। पक्कै पनि दर्शकवृन्द, केही दिन अगाडि मात्रै प्रकाश भुजेलको भयानक दुर्घटना भएको थियो। अचानक नसोचेको दुर्घटना भइरहँदा प्रकाश भुजेल फरार भए भनेर विभिन्न खालका समाचारहरू पनि सामाजिक सञ्जालमा यत्रतत्र नै थिए। तर गुरु प्रकाश भुजेलले आफूले गल्ती गरेको भन्दै प्रहरी सामु आत्मसमर्पण समेत गरेका थिए। उनले लाइभ आएर मलाई दुखद घडीमा सम्हाल्न सक्ने शक्ति भगवानले प्रदान गरून् भन्दै रुँदै प्रहरी सामु आफूले गल्ती गरेको भन्दै आत्मसमर्पण समेत गरेका थिए। हिजो मात्रै प्रकाश भुजेललाई 5 दिनको लागि अनुसन्धानको लागि म्याद समेत थपिएको थियो। तपाईले देख्न सक्नुहुनेछ प्रकाश भुजेल सेतो कुर्ता र पहेँलो ज्याकेटमा जिल्ला अदालत अगाडि उपस्थित समेत हुनुभएको थियो। दुर्घटना भनेको कहिले पनि बाजा बजाएर आउँदैन, अचानक नसोचेको समयमा हुन्छ दुर्घटना। यो दुर्घटना तपाई हाम्रो सबैको जीवनमा पनि पर्न सक्छ। दुर्घटना भइरहँदा श्रीमती लामिन तामाङ फेरि यस्तो लेख्छिन्। मेरो श्रीमान प्रकाश भुजेलको गाडी दुर्घटनाले दुखित छु। दुर्घटना भनेको जानी जानी हुँदैन। स्कुटर र बाइक दुर्घटना हुन लागेको समयमा बचाउन खोज्दा खोज्दै गाडी दुर्घटना हुन पुगेको रहेछ। कसैले पनि गाली नगरिदिनुहोला। गरिब दुखी असहायको सेवा गर्न सक्ने मान्छेले त्यस्तो सोच राख्न त के, अपत्तरिलो तरिकाले गाडी दुर्घटना हुन पुग्दा दुईजनाको मृत्यु पनि भएको छ। स्कुटर र बाइक दुर्घटना हुन लागेको समयमा बचाउन खोज्दा गाडी दुर्घटना हुन पुगेको रहेछ। म एकदमै धेरै दुखी छु। दुईजनाको मृत्यु समेत भएको रहेछ। मेसिनरी चिज हो, कति बेला केही हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यसैले सबैले बुझिदिनु होला, गलत हल्ला अफवाह नफैलाइदिनु होला, गलत समाचार कसैले पनि सम्प्रेषण नगरिदिनु होला। सरी फर that भन्दै लामिन तामाङ यस्तो स्ट्याटस लेख्छिन्। यता लामो समयदेखि प्रकाश भुजेल समाज सेवामा अग्रसर छन्। प्रकाश भुजेल हिरासतमा रहिरहँदा समाजसेवी पवित्रा लामा, विनयजङ बस्नेत लगायतको टिमले निकै ठूलो सपोर्ट र साथ समेत गरिरहेका छन्। दुईजनाको मृत्यु भइरहँदा यति बेला पीडित पक्ष र पीडक पक्षबीच एक आपसमा समझदारीको कुरा समेत भइरहेको छ। पक्कै पनि जसले ज्यान गुमाउनु भयो उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। भगवानले मृतक परिवारलाई धैर्य धारणा गर्ने शक्ति प्रदान गरून्।
राम्री भए पनि होइन नराम्रो देख्छ कि। अहिले अर्काको बुढी 70 वर्षको बुढी पनि होइन राम्री देख्छ अहिले।
होइन, त्यो एउटा कुरा याद गर बुढी, वास्तविकमा यो मिडियाको अगाडि म भन्नै चाहन्छु, तिमी राम्री हौ, चिटिक्क छौ, एकचोटि मुसुका हाँसिदेऊ त ल।
हाँस्दिनँ
ल
प्रकाश गुरुले अरूको बुढी नै हेर्नुहुन्छ, तपाईँको अर्थ त त्यही लाग्दैन एक प्रकारले
त्यही
उहाँले त जसलाई नै आँखा लाउनुहुन्छ।
हो र?
हो।
अलिक नक्कली टाइपको हुनुहुन्छ भन्नुभएको थियो।
हो नक्कले झिल्के एक नम्बरको।
कस्तो अपराध, कस्तो अपराधी यार तपाईँ सोध्ने त्यस्तो यार। धर्म
अनि तपाईँहरूलाई पनि त कमेन्टमा के सुनेको थियो भने छोरी भन्दा आमा तरुनी के, कतिपय कमेन्टहरू हेर्नु भयो होला,
लिस्टिङ पाउडरले
उहाँहरूले ज्यान हेर्नुभयो होइन, तर अनुहार हेर्नु भएन कि। अनुहार त मेरोभन्दा उसको कलिलो चाहिँ ठुलो भए पनि
तर क्यामेरामा सेम देखिनु हुँदो रहेछ तपाईँहरू।
मेरो छोरी अलि बेसी खान्छी, अलिकति ऊ छैन, डाइटिङमा छैन, ऊ डाइटिङमा ऊ 3 दिन भात खान्न, कहिले कहिले 7 दिन ऊ टक्क खानै नखाने क्या, ऊ आफ्नो फिटनेसको लागि ज्यान।
अघि अफ the camera एउटा कुरो के भन्नुभएको थियो, के अरे सानो गाठी र ठुलो गाठी भन्नुभएको थियो, के भने हो खास त्यो?
सानो गाँठी भने बाउबाजीले यस्तो भन्थे क्या, सानो गाँठी बिहे गरे चाहिँ यसले बुढी भन्थे पहिला पहिला, ठुलो गाँठी भनेको चाहिँ डबल ज्यान घप्प परे, मेरो छोरी जस्तो मोटो भनेर डबल ज्यान क्या, अब ठुली गाँठी। अब सानी गाँठी भने यत्रो जिगिल गान्ठे जति खाए पनि ज्यान नलाग्ने, फु गर्दा नि ढल्ने होइन। मेरो बुढीलाई भने होइन नि फेरि,
होइन है। बुढीको इन्सल्ट गर्न त कोही मेरो बुढाबाट सिक्नु
होइन भने भगवान कसम तिम्रो मैले इन्सल्ट गरेँ होइन। सानो गाँठी ठुलो गाँठी भनेको मतलब ठुलो ज्यान गरेर सानो ज्यान,
ल्याउनु पऱ्यो नि त ठुलै ज्यानको, अनि किन नल्याएको?
अनि किन आएको त नि
नल्याएको होइन, आउँदै आउँदैन, कसले ल्याउनु दे त?
हो, अनि ल्याइदिनु पर्थ्यो नि त नि सँगै।
होइन, छोरीको अगाडि के हो आमा बाबुको?
होइन, यो हामी रमाइलो हो, हामी परिवारको रमाइलो हो। मेरो छोरी पनि दुईपट्टि हेरिरहेछ नि अनुहार, यताले हेर्छ, मेरो छोरी बिचको बल भएको छ क्या।
के भन्छ यो बाबा आमाले होइन, न झगडा गर्ला भन्ने हुन्छ होइन। तर जहाँसम्म लाग्छ मेरो छोरीले त्यो सोच्दैन र हामी परिवारमा पनि यस्तो भइरहेको छ होइन, बुढाबुढीको कसको झगडा पर्दैन।
अहिलेसम्म तपाईँलाई प्रकाश गुरुले I love you भनेर कहिले प्रपोज गर्नु भएको छ कि छैन?
अस्ति मिडियामा भन्नुभएको थियो, तर हाल्नुभयो कि हाल्नु भएन थाहा छैन।
हे तेरि
त्यसपछि फेरि केही भयो कि?
यस्तो छ, I love you भने मतलब अब धानको बिउ भन्छ होइन, अब कोदाको बिउ होइन, त्यो बिउ छ। अब I love you नै अब चाहिँ अब झाँक्रीले भन्दैन I love you चाहिँ, किनभने अब मिडियामै भन्नुपर्छ भन्ने छैन। मिडियामा बन्द गरेर बुढीलाई I love you भन्न के आइदा बरोबर होइन, आफ्नै बुढी हो, उचाले पनि राखे पनि बोके पनि हिँडाए पनि टोके पनि आफ्नै बुढी हो नि त होइन।
के आइतबार छ?
त्यसैले आफ्नो मान्छेलाई मिडियामै देखाउनु पर्छ भन्ने छैन। I love you भन्नलाई के आइदा भएर छैन नि बुढी
ओके, यो बाहेक अरू एकदमै हानाहान खालको झगडा चाहिँ अहिलेसम्म परेको छ कि छैन श्रीमान श्रीमतीको?
भनिदिनु बुढी।
हाल्नु
कहिलेकाहीँ पर्छ?
पर्छ नि,
हान्न सक्नुहुन्छ तपाईँले नि? किनकि
हान्न त हान्छु, अनि रिस उठेर चाहिँ हान्छु, अनि आफ्नै चाहिँ हातहरू निलो हुन्छ क्या, अर्कालाई हाने चाहिँ आफै दुख्छ, आफ्नै हातहरू ज्यानहरू दुख्छ मेरो।
मलाई यस्तो म कसैसँग मलाई त्यो भनौँ न त्यो टिकटकहरू बनायो होइन, कसैसँग अलिकति बोलिराख्यो भने बुढीले मलाई चाहिँ गाली किन गर्नुहुन्छ भने अहिले त यो सामाजिक सञ्जालमा टिकटकतिर यसो बोलिराख्यो होइन, अनि यो तपाईँको चाहिँ भोइस म्यासेज गरिराख्यो भने त मान्छेले त्यसलाई नै फन्डा मचाइदिन्छ।
किनकि
अनि त्यो कारणले गर्दा उसले मलाई बोल्न दिँदैन। अनि कहिलेकाहीँ आएर न्यु खोज्छ होइन, उसले पनि प्याट्ट हिर्काउँछ, अनि मैले पनि कति चल्यो भनेर यसरी प्याट्ट हिर्काउँछ होइन। अब कहिलेकाहीँ छोरी मान्छेको 6 महिनामा एकचोटि ढाड चिलाउँछ भन्थे होइन, न्यु खोज्छ नि क्या, किची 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 गर्ने छेउमा आउने, कहिले नाक तानिदिने, यो बच्चा चाहिँ बच्चै जस्तै हो क्या। म सुतिरहेको छु भने कहिले लात्तै कान तानिदिन्छ, कहिले नाक तानिदिन्छ होइन।
छोरी तिमीले भने त बाबा बढी चल्छ कि म बढी चल्छु?
भन्दै बाबा
भन्दै भन्दै साँच्चो भन्दै बाबा।
के
अनि मलाई चाहिँ मन पर्दैन, बाउ चाहिँ बढी चल्छ।
अनि नाक तानिदिने होइन, कपाल तानिदिने।
त्यो तपाईँले गर्नुहुन्छ जस्तो छ।
होइन होइन, छोरीले खोइ के भनेर यो आमा चाहिँ अगाडि डराएर भन्यो कि होइन
म आफ्नो तालमा है बाहिरबाट
कहाँ म डराउँदैन मम्मी, आफ्नै मम्मीसँग डराउँछ होइन, मम्मी पनि चल्नुहुन्छ।
बा। अनि त्यहाँपछि होइन दुईजनै चल्छौँ हामी, तर रमाइलोको लागि चल्छौँ क्या।
अँ दुवैजना।
दिनभरि ढ्याङ्ग्रो ठोकेर आएको हुन्छ होइन, एकछिन बुढी हाँसिदिए, छोरी हाँसिदिए होइन, मेरो छोरा सानो छोरा हाँसिदिए, कति मलाई खुसी मिल्थ्यो क्या। अनि बुढी चाहिँ दिनभरि ढ्याङ्ग्रो ठोकेर बेलुका आएपछि तपाईँ को तरुण लिएर गएको त्यो गाडीमा हालेर फिलिलिलिल गाह्रो थियो त्यो बाटै बाटो, छिटो भन्नुहोस् भनेर मलाई तनाव दिन्छ क्या। अनि त्यहाँ नचाहेको कुरा नगर भनेर कान तानिदिने अनि कपाल तानिदिने गर्छु अनि त्यत्तिको कहिले त फाइदै पर्ने हुन्छ। अनि ज्यान जाला जस्तो हुन्छ, म त भाग्छु बाहिर निक्लेर गाडी लिएर 1-2 घन्टापछि आउँछु, ऊ सुते हुँदैन पुरै जागरण बसिरहेको छ फेरि, कहाँ आएको छिटो भन्नुहोस्, कसलाई घुमाउन गएको, उसको शब्दै खालि त्यही त्यही छ।
भनेपछि हामी राति राति तपाईँलाई कहिलेकाहीँ लाइभमा देखिरहन्छौँ, 11-12 बजे 1 बजीसम्म तपाईँ हिँडिराख्नुहुन्छ है गाडी लिएर, त्यही कारण रहेछ भनेर आज पत्ता लाग्यो।
त्यो होइन, म उसलाई भनेर निक्लिन्छु, उसले मलाई बाहिर निक्लिने नै दिनुहुन्छ। पहिला चाहिँ लास्टै टाइट गर्नुहुन्थ्यो, अहिले चाहिँ हामी कहिलेकाहीँ अल्छी लाग्यो भने उसलाई पनि हालेर लान्छु, म परिवारलाई नै घुमाउँछु डिनर गर्नको लागि होइन, ठुला ठुला ठाउँहरूमा लगेर गाउँछु खुवाउँछु। र अब एकचोटि उहाँको मम्मी र छोरी छोरालाई चाहिँ एकचोटि विदेश घुमाएर ल्याउने मेरो धोको छ। म त प्लेन चढ्दिनँ, उहाँहरूलाई चाहिँ एकचोटि विदेश घुमाइदिने मेरो विचार छ।
प्रसङ्ग अलिकति बदल्यौँ होइन, यो रमाइलो ठट्टा मजाक भयो।
हजुर,
केही समय अगाडि तपाईँ चाहिँ आफ्नो आमाको लागि रुनुभएको थियो, उहाँको कुराहरू पनि सुनेका थियौँ हामीले होइन। के छ उहाँको स्वास्थ्य अवस्था के छ होइन, अनि के छ अब कहिले आउँदै हुनुहुन्छ उहाँ? सम्भवतः उहाँले भनिराख्नु भएको छ तपाईँलाई कुवेत पठाउँदैछु भन्नुभएको छ, कहिले जाँदै हुनुहुन्छ?
कहिले बनाउँदैन बुढो।
अब उसले जहिले तिमीले यदि मम्मी वहीँ गएर भेट्न चाहन्छौ भने वहीँ पठाइदिन्छु म।
ए मम्मीलाई कुवेत नै जाने भेट्न?
मम्मीले चाहिँ हजुर, मम्मीले चाहिँ नआऊ भन्नुहुन्छ कि, अब बेकारमा त्यो पैसाहरू खर्च यताउता नआऊ तिमी भनेर भन्नुभएको छ। बरु सकेसम्म अब यो मङ्सिर 8 गते 9 गते, 8 गते तिम्रो है, 9 गते मङ्सिरको 9 गते चाहिँ भाइको बर्थडे छ अरे, त्यहाँ चाहिँ जाऊ भन्दै हुनुहुन्थ्यो धरानमा।
हजुर।
अब त्यहाँ चाहिँ जान्छु कि भनेर सोचेको छु।
भाइलाई भेट्न कति वर्ष भयो भाइसँग कुराकानी नभएको,
4 वर्ष होइन, कुरा नभएको, भेटघाट नभएको भन्नाले अब अर्को बाबापट्टिको हो नि त, स्टेप फादरपट्टिको, अब स्टेप ब्रदरै उसको बर्थडेमा चाहिँ लागिहाल्छ नि।
भेटघाट नभएको? ए हजुर, तर नि माया त लाग्छ नि त है। आमालाई भेट्नको लागि त्यसो भए जाने तर्खर छ तपाईँको, कुवेत नै जाने?
हजुर, मम्मीले चाहिँ नआउनै भन्नुहुन्छ, मलाई त जान मन थियो, म चाहिँ आउँछु मम्मी भनेर भनेको, तर मम्मीले नआउनु भन्नुभयो कि मै आइहाल्छु नि भनेर भन्नुभयो।